नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
पाँडे, तेरो उपद्रो देखेर मलाई साह्रै रिस उठिरहेछ। हुँदा हुँदा मेरै घर भाडामा लाउने भएछ होइन? कुन दिन मेरो हातको नराम्रो झापु भेट्छस् अनि थाहा हुन्छ तँलाई।
मेरी आमै नि, यो झापु हान्ने कुरा नगर्न बेलासे। अबदेखि म त्यस्तो काम कहिल्यै पनि गर्दिनँ। म तँसँग माफी माग्न चाहन्छु। अब त भयो होला नि, होइन? तर मलाई दुःख पर्दा तैँले सहयोग गर्न छोड्नु हुँदैन नि। जेसुकै भए पनि सबैभन्दा नजिकको मेरो भनेको तँ मात्रै होस्।
आहा, सहयोग गर्न त हुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तेरो बानी देखेर त तँलाई सहयोग गर्न पनि मन लाग्न छोड्यो।
त्यस्तो होइन बेलासे, अब म नराम्रो मान्छे हुँला, म केही पनि जान्दिनँ होला, तर के गरेर हुन्छ मलाई सुधार्नु त पर्यो नि तैँले। मलाई सुधार्ने जिम्मा तेरो है बाबु।
खै तँलाई सुधार्ने कि नसुधार्ने कि मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ओहो बेलासे, के छ हालखबर? सन्चै छस्?
ओहो बाले, अनि कताबाट?
तँलाई भेट्न आएको नि, भेट नभएको नि धेरै भयो।
ल ल हिँड्न त, घरतिरै जाउँ, उतै बसेर गफ गरौँला।
ए बाबु, यो मोटरसाइकल तपाईँको आफ्नै हो कि कसैको चोरेर ल्याउनु भयो?
अँ, सबैजना तँ जस्तै हुन्छन् नि, यो उसको आफ्नै मोटरसाइकल हो।
त्यसो भए लौ न बेलासे, एकचोटि बाबुलाई भनिदिनु पर्यो। अब आफू किनेर चलाउन सकिँदैन, भेटेको बेला मारी चलाउन रहर लाग्यो, एकचोटि चलाउन पाइन्थ्यो कि?
त्यस्तो रहर छ भने चलाउनु त बाजे, तर चलाउनु त आउँछ नि।
कहाँबाट नआउनु, आउँछ। पहिला भुटान बस्दाखेरि मसँग एउटा हुटिट्याउ जस्तो मोटरसाइकल थियो, पट्टटटटट पार्दै हिँडेपछि लु पाँडे आएछ है भन्थे मान्छे।
ए हो है, त्यो त के थाहा हामीलाई, तर दायाँ बायाँ चाहिँ होइन नि।
त म भन्दैछु सुधार्न मलाई, मलाई सुधार्ने जिम्मा तेरो, म सुध्रिन चाहन्छु। बाबु खोइ चाबी पाम त।
चाबी यिनै छ।
ए यहीँ पो छ चाबी, ल झऱ्यौँ न त, झऱ्यौँ। अब यसलाई यहाँ मारी लात्ताले हान्ने होइन त?
हो हो।
आएर यहाँ लात्तीले हानिदेऊ न त बाबु।
चलाउन आउँछ भन्नु भएन, चलाएर देखाउनु नि त।
ए हो, ल है त। चलाउन आउँदैन भनेको होइन, म मारी एक फन्को लाएर आउँछु है त।
ए पाँडेलाई त मोटरसाइकल चलाउन नि आउने रहेछ, मलाई त थाहा नै थिएन त।
कुदाए कुदाए बाले कुदाए, कतै गएर लडाउने पो हुन् कि? बेलासे, बिहे त गरेको छैनस् नि?
बिहे गर्नु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब बिहे गरेको छु कि छैन कि त्यो त मलाई मात्र थाहा छ। अनि तैँले गरिस् त?
मैले त गरिसकेँ, छोरै 1 वर्षको भइसक्यो, जे होस् सुखमय जीवन बितिरहेछ। खै त ती बाजे त आएन नि त, कता गए?
अब त्यो त्यति गतिलो मान्छे चाहिँ होइन, गाउँकै सबैभन्दा फटा मान्छे हो, कतै लगेर बेची पो सक्यो कि?
धत्तेरिका, अघि नै भन्न पर्थेन, म बाइक नै दिन्थिनँ नि। भर्खर किने बाइक, आफूलाई त आफ्नो भन्दा नि बढी बाइकको माया लाग्छ होइन? कहाँ पो लग्यो त्यो बाइक?
है तानौँ, आजै निकाल्नु पर्छ यसलाई, एकदमै अर्जेन्ट छ मलाई।
होइन बाजे, के पारा हो यो? बाइक चलाउन आउँछ भन्नुभयो होइन? मेरो बाइकको के गति गरिदिनु भयो कि यो? होइन ए बेलासे, के गर्ने अब?
के पनि नगर्ने बाबु, अब बाइक चलाएर आउँदै थिएँ, यसो गरेर मोड्ने भएको, पछाडिको पाङ्रो त चिप्लेर तल पो झऱ्यो त। धन्न मेरो ज्यान बच्यो बाबु। अब यहाँ मान्छेहरूको भनाइ पनि के छ भने सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको ज्यान हो है। तपाईँ बच्नुभयो त्यसमै हामी खुसी छौँ भन्नुभएको छ होइन? जाबो मोटरसाइकल त अर्को पनि किन्न सकिन्छ नि भन्छन्, कुरो त ठिकै हो नि होइन बाबु? तर यो भाइले भनेअनुसार मोटरसाइकलमा खासै क्षति चाहिँ पुगेको छैन अरे। त्यस्तै 30-40 हजार जति खर्च गर्यो भने चाहिँ बन्छ अरे होइन?
म मेरो घर र बाउलाई सम्मान गर्दै यो शपथ खान्छु कि
म मेरो घर र बाउलाई सम्मान गर्दै यो शपथ खान्छु कि
अबदेखि म घर छोडेर कहीँ पनि जाने छैन।
अबदेखि म घर छोडेर कहीँ पनि जाने छैन।
बाउले अराएको काम फटाफट गर्नेछु।
बाउले अराएको काम फटाफट गर्नेछु।
तोर्पिनीको पछि लाग्ने छैन
तोर्पिनीको पछि लाग्ने छैन
र त्यसले अराएको कुनै पनि काम गर्ने छैन।
र त्यसले अराएको कुनै पनि काम गर्ने छैन।
खुपीको बाउको छोरो त्यो जगल्टेसँग कुममा कुम मिलाएर हिँड्ने छैन।
खुपीको बाउको छोरो त जगल्टेसँग कुममा कुम मिलाएर हिँड्ने छैन।
जथाभावी जाँड रक्सी खाने छैन।
जथाभावी जाँड रक्सी खाने छैन।
म मेरो घर परिवार र आफ्नो भविष्यको लागि
म मेरो घर परिवार र आफ्नो भविष्यको लागि
यी सबै शर्तहरू पूर्ण रूपमा पालना गर्नेछु।
यी सबै शर्तहरू पूर्ण रूपमा पालना गर्नेछु।
नगरेको खण्डमा बाउको चाहना अनुसार सजाय भोग्न तयार छु।
नगरेको खण्डमा बाउको चाहना अनुसार सजाय भोग्न तयार छु।
लभेको कान समाउन छोड, सक्यो सबै। अबदेखि मैले खुवाएको शपथको पूर्ण रूपमा पालना गर्ने, बुझिस्?
हुन्छ, मैले सबै कुरा बुझेँ, म लागि पनि हालेँ। अलि हतार छ के, त्यो कक्रोचले पारी गाउँ घुम्न जानुपर्छ भनिरहेछ के। सोलमारी लास्टै रमाइलो हुन्छ अरे।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे पनि बाङ्गाको बाङ्गै। तँलाई बेकुप, अब दायाँ बायाँ होइन, खुरुक्क कोदालो बोक्ने बारीतिर लाग्ने, नत्र भने बाउको चाहना अनुसार जे पनि सजाय हुन सक्छ, थाहा होला नि।
ल जिस्केको पो त, खोइ कोदालो पाउँ त। बारीलाई चाहिँ आज पुरै फाँक बनाउने हो।
होइन आउँदैन त, झन् पारी सोलमाएर जाउँला मजाले रमाइलो गरौँला भनेको त अहिलेसम्म आएन। होइन कहाँ गयो जिग्री?
कथाले के मोड लियो लियो, परिबन्धमा परेर कोदालो चलाउनु पर्ने। अब बिस्तारै पञ्चरो बेल्चा हान्नु पर्ने होला, अनि फाँक भइन्छ।
कोदालो बोकेर त हिँड्यो, तर बारी पो खन्दैछ कि छैन? यो बेकुफको भरै छैन। न उताबाट अन्त कतै लगाइसक्यो कि, एकचोटि गएर हेर्नै पर्यो। बाबु खनिरहेछस् होइन त मजाले?
आप्पै व्यापक खनिरहेको छु नि हो। ल झन् बारी खनिरहेको छु, किन थप्पड हाने?
हाम्रो बारी यो हो त, ऊ त्यो चाहिँ हो। बेकुफ।
फाँक भइहालेछ नि त। हेलो,
ओ तर्पे, कता हो?
म आफ्नै निजी बारी खनिरहेको छु।
सुन न तर्पे, मेरो सुड्डोले आज मलाई लास्टै गाह्रो काम अरायो। तिमीले हेल्प गरिदिन्थ्यौ कि भनेर फोन गरेको।
ल न तिमी मेरो गर्लफ्रेन्ड न तिमीले मसँग बिहे गर्ने, मैले के खान हेल्प गर्नु? Sorry for that.
तोर्पे, बिहे नै नहुने भन्ने सम्भावना त टरेको छैन नि। अहिले नभए पनि अलिक पछि त होला नि।
आप्पै सम्भावना अझै कायमै छ, सकिएको नि त, म आइहालेँ। ल, केरा लिएर बजारमा बेच्न जाने, यस्तो काम चाहिँ नगरौँ होला तोर्पिनी।
जब यति काम त गर्दैनौ भने तिमीले मलाई के माया गर्छौ? याद गर है तोर्पे, सम्भावना कायमै छ।
आप्पे, सम्भावना त कायमै पो छ। तोर्पिनी, छोराले आज केरा बेच्यो, सकिएको नि त।
ल खोइ त बाबु, ए बाबु, होइन कहाँ हो? कि लाग्यो त्यो जगल्टेको लय लयमा लागेर सोलमारीतिर?
ए केरा केरा केरा, ल आयो केरा, ए केरा केरा, सस्ता सस्तामा लोकल केरा। ए दाइ, केरा लिने हो?
हजुर, नलिने।
ए नलिने? त्यसो भए फेरि पनि आयो केरा, तातो नछारेको केरा।
झन् बारी खनिसकेपछि बेकुफलाई यसो नुन तेल किन्न बजार पठाउँला भनेको, बेकुफ त उतैबाट कता मुन्टी गएछ नि। अब के गर्ने, आफै जानु पर्यो पऱ्यो।
ए केरा केरा केरा, कति कराउने हो? गाउँभरि जताततै केरै केरा छ, के केरा बेच्न पठाइरह्यो तोर्पिनीले? ल, सुड्डो पो आइरहेछ त, के गर्ने होला अब?
ए बेकुफ, बारी खन्न छोडेर तँ यहाँ के गर्न आएको?
बारी खनिरहेको थिएँ कि एक्कासी केरा खान मन लागेर आयो कि, त्यही भएर केरा किन्न आएको। कसको केरा हो, मान्छे नै छैन।
ए केरा त मजाको रहेछ। अनि तँलाई केरा खान त्यस्तो मन लाग्थ्यो भनेदेखि मलाई भनेको भए भइहाल्थ्यो नि, म ल्याएर दिइहाल्थेँ नि तँलाई।
होइन होइन, अब त्यस्तो मेरो लागि हजुरले ल्याइदिने खुवाइदिने कुरा नगर्नुहोस् न सुड्डो। अब भनेको मैले ल्याउने, हजुरलाई खुवाउने। अनि हजुर चाहिँ के को लागि बजार आउनु भएको नि सुड्डो?
म त अब नुन तेल सकिया रहेछ घरमा, त्यही भएर किन्न आएको नि।
हजुरले मलाई एकल फोन गर्न सक्नु भएन है, फोन गरेको थियो भने म ल्याइहाल्थेँ नि।
अब तँ बजारमा छस् भन्ने कुरो मलाई के थाहा नि, त्यसमाथि पनि आफ्नो मोबाइलमा पैसा भए पो तँलाई फोन गर्नु।
ए भनेपछि पैसा छैन? रिचार्ज कतिको? 100को? म हालिदिन्छु, हजुर चाहिँ घर गइहाल्नुहोस्। नुन तेल केरा चाहिँ म अहिले पठाइदिन्थेँ, मान्छे छैन। ठिकै छ, म लिएर आउँछु। अनि अर्को चिज पनि लिएर आउँछु। के होला गेस गर्नु त? माछा।
आहा, यो हो नि त असली छोरो भनेको। मैले तँबाट यही आश गरेको थिएँ। अब अरू सामान चाहिँ के के चाहिने हो त्यो तँ लिएर आइज। अब यो केरा चाहिँ मान्छे कोही पनि रहन्छ, यही मौकामा म लिएर कुदिहाल्छु।
आहा आहा, असल र इमान्दार व्यक्तिले यस्तो गर्नु हुँदैन। तपाईँ घर गइहाल्नुहोस् त, म लिएर आउँछु। ढिलै भइसक्यो होइन, कहाँ गएछ यहाँको केरा धनी?
तोर्पे, यत्रो बेर भइसक्यो केरा बेच्न पठाएको, अहिलेसम्म बिकाउन सकेनौ? बिकाउन सक्दिनँ भनेको भए त म आफै आइहाल्थेँ नि।
ए मलाई किन घर जानुस् घर जानुस् भनेर फकाइ फुलाइ पार्यो भने त कुरा यो पो रहेछ। आफ्नो बारी खन्न छोडेर तँ यो तोर्पिनीको केरा बेचेर हिँड्ने, तँलाई बेकुफ।
अब के गर्नु त, सम्भावना अझै कायमै छ भन्ने कुरा आयो तोर्पिनीबाट, त्यही भएर केरा बेच्न हिँडेको। तोर्पिनी, केरा व्यापारबाट त सम्भावना पुरै बढेर आयो नि त।
यत्रो समयसम्म एक घरी केरा बेच्न नसक्ने, अब त सम्भावना पुरै मरेर गयो।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै बिरानो भइहाली, माया मारेर हो एक्लो पारेर, एक्लो पारेर हो माया मारेर।
मेरी आमोइनी होइन, कहाँबाट ल्याइस्यो हार्निया? पहिला पहिला नेपाल टिभीमा नारायण गोपालले बजाउने प्याउटो यही होइन?
हो काका, अनि यसको नाम कहाँ हार्निया हो त, हार्मोनियम पो हो त। साथी कहाँबाट 2-4 दिनलाई बजाउन भनेर ल्याएको।
बजाउनलाई ल्याएको, जान्नु परेन बजाउन। खोइ छोड त्यहाँ। अब कसरी बजाउने भन्ने बारे यहाँ ओस्तादसँग सिक्ने।
पहिला पहिला गाउँको भजन कीर्तन बिहे बर्तनमा यो पाँडेले हार्निया बजाउँछ अरे भन्ने थाहा पाएर मारी सात गाउँका मान्छेहरू जम्मा हुन्थे। साँच्ची भतिज, यो हार्निया कसरी बजाउने अरे?
ए हार्मोनियम बजाउन त नआउने रहेछ, अनि के फुर्ती गरिरह त?
डाम्ना, मलाई बजाउन आउँदैन, मलाई बजाउन आउँदैन। यहाँ सुन। घिटाङ घिटाङ मादल बाजो, घिटाङ घिटाङ मादल बाजो, कोशी किनारैमा हो, कोशी किनारैमा।
उलाला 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 उलाला।
बाबु बले, सबैलाई खबर गरिस् त बाबु?
हजुर बा। गरे बा, सबैजना आउँछन् अरे। त्यो मुर्खु भन्ज्याङको जिग्री बोरो र साङ्ला बोरोलाई पनि निम्तो गरौँ बा। कुरो
ए हो, ठिकै छ। अब सत्यनारायणको पूजा सकिसकेपछि भजन कीर्तन गाउनुपर्छ। त्यो मुर्खु भन्ज्याङमा राम्रो भजन गाउने आचार्य बाजे छन्, तिनलाई लिन गइहाल त बाबु।
हुन्छ बा, म गइहाल्छु।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ। होइन, अब यो गीत खासै गाह्रो चाहिँ होइन, तर तान्नै सकिएन।
तिमीले कहाँबाट सक्छौ त काका? यस्ता गीत गाउने मान्छेले त मारी तानेर गाउँछन् रे।
खैर जे होस्, हामी काका भतिजले सकेनौँ। जा त जयन्ती, भित्रबाट त्यो भजन कीर्तनको किताब लिएर अब मारी भजन कीर्तन गाउने हो।
हेलो, भन्नु सीतारामजी। होइन आज पनि जम्ने हो कि के हो?
ए हो, जम्नी पो, ठिकै छ। आज नजमाउ होला, घरमा सत्यनारायणको पूजा छ। बेलुकी भजन कीर्तनमा तपाईँकै गाउँको भजन सम्राट मोहन आचार्यज्यूलाई बोलाएको छु, तपाईँ जसरी पनि आउनुहोला वरिष्ठजी।
ए भनेपछि तपाईँलाई टुच्च लाउन मात्रै आउँछ भन्ठानेको त भजन कीर्तन पूजाआजा गर्न पनि आउँछ? हुन्छ, म मिल्यो भने आउँछु नि त।
ए हो, मिल्यो भने आउने, ठिकै छ।
जानु छ यमुनाको तिर, मलाई जानु छ यमुनाको तिर, जानु छ यमुनाको तिर, मलाई जानु छ यमुनाको तिर। बोलो कृष्ण बोलो राम बोलो हरि बोलो राम, हरि बोल राम बोल कृष्ण।
के छ बाजे, मोहन आचार्यको घर यही हो? घरमा सत्यनारायणको पूजा राखेको छ, बेलुका भजन कीर्तन गर्ने अरे, अनि त्यही भएर बाले मलाई आचार्य बाजे लिन पठाउनु भएको। तपाईँ नै हो भजन सम्राट आचार्य बाजे?
हो, म नै हुँ भजन सम्राट मोहन आचार्य।
बाजेलाई त बाले जसरी भए पनि ल्याउनु भन्नुभएको छ। बाजे त आज हाम्रोमा जानै पर्छ। बाजेले भ्याउन्न जान्न नाइनास्ती त गर्नै पाउनुहुन्न, म त बोकेर भए नि लाने हो। कुरो
अब सत्यनारायणको पूजा रहेछ, जान्न पनि कसरी भन्नु? फेरि आजै त्यो माथिको तीर्थेले भजन कीर्तन गर्नुपर्छ है बा भनिर्छ, टुङ्गो चाहिँ गरिहाले छैन। ए जयन्ती, साँच्ची तँलाई त्यो तीर्थेले केही खबर गरेछ?
छैन काका।
अब छैन भने बाबुकै घरमा जाउँला नि त। अनि पैसो चाहिँ कति आउँछ?
पैसा चाहिँ हाम्रो बाउले पोहोर परार भजन कीर्तन गाउने आए नि 1 रुपियाँ दिएका थिएनन्। अब खानपिन चाहिँ राम्रो गराउँछन्। कुरो
अब धर्म कर्ममा लागिसकेपछि पैसो मात्रै हेरेर पनि नहुने रहेछ, मारी खानपिन गराउँछन् भने त भइगयो नि, होइन भतिज?
हो काका।
मारी बोक हार्ने।
बाबु लागौँ।
उलाला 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 उलाला।
जयन्ती, अब अरूले भजन गाउँदाखेरि जय बोल भक्त वत्सल भगवान की जय भनेर हात उठाउने बानी, कसरी गाउने होला त भजन?
मलाई के थाहा काका, हार्मोनियम बोकाएर हिँडाइरहेछौ।
आचार्य बाजे, भजन चाहिँ चुट्के चुट्के गाउनुपर्छ है। राम्रो गाउनु भयो भने त पैसा पनि फाल्छन् हाम्रो गाउँतिर, नराम्रो गाउनु भयो भने त ढुङ्गा पनि फाल्न बेर लाउँदैनन्। कुरो
काका, अब हुन त अहिलेसम्म सयौँ ठाउँमा यस्ता भजनहरू गाइयो, यस्तो ढुङ्गा फाल्नेसम्म चाहिँ भएको छैन है। आशा गरौँ आजको प्रस्तुति पनि राम्रै होला, होइन?
आचार्य बाजे नमस्कार। आज बेलुका हजुरले पारी गाउँमा भजन गाउने रे नि हो, हामी त त्यतै हिँडेका।
हो, आज पारी सत्यनारायणको पूजा छ, तपाईँहरू जाँदै गर्नुहोस्, म आउँछु।
हो नै रहेछ वरिष्ठ, जिन्दगीमा पहिलोचोटि राम्रै ठाउँमा लान लागि।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन मैले तँलाई नराम्रो ठाउँमा चाहिँ कहिले लगाएको छु भन् त, कुरा गर्छ। अनि बाजे आज पनि तपाईँहरू काका भतिजै आउने त होला नि होइन?
हो, काका भतिजै आउने। अब रामलीला गाउनु पर्छ, हनुमान बन्ने मान्छे छैनन् अरू, भतिजो लाँदा मलाई सजिलो नि।
हो त, रामलीला पनि गाउने।
बा, उहाँ नै हो भजन गायक मोहन प्रसाद आचार्य।
ए हो, ठिकै छ भले। भित्र सत्यनारायणको पूजा भइराखेको छ, लगेर उहाँहरूलाई माथि आराम गराउँदै गर्छ बाबु।
हजुर, मारी भोक लागिरहेको थियो, यसो केही खाजा नास्ता खानु पाए हुन्थ्यो।
ए खाजा ठिकै छ, माथि आराम गर्दै गर्नुहोस्, म पठाइदिन्छु।
हुन्छ, जाऊँ।
आउनुहोस्।
कटुवालजी, खै त भजन कीर्तन त ढिलो पो सुरु हुने भयो त है? होइन आचार्य बाजे आइपुग्नु भएको छैन कि के हो?
ए ढिला भइ नै पो सक्यो, ठिकै छ। बले, ए बले।
किन बा?
होइन, आचार्य बाजे भित्र के गर्दै हुनुहुन्छ?
काका सेलरोटी धेरै नखाऊ है, 20वटा खाइसक्यौ, भोलि फेरि पाइखाना जाँदै ठिक होला नि।
नकरानो भतिज, खाने बेलामा पाइखाना सोचेर हुन्छ, पाएको बेलामा त मारी खाने हो।
कोटवालजी, आचार्य बाजेले भजन गाउनु होला र कम्मर मर्काई मर्काई नाचु भने त बाजे त भित्र भोजन पो गर्दै हुनुहुँदो रहेछ। आज उहाँले गाउने प्रस्तुति हामीलाई थाहा छ, अलिकति पैसा फाक्नु पर्यो नि बाजेलाई। हामी पसल गएर खुजुरा पैसा साटेर ल्याउँछौँ।
ए हो, ठिकै छ, चाँडै आउनुहोस् न। बले, आचार्य बाजेले भोजन ग्रहण गरिसक्नु होला, जा त बाबु बोलाएर लिएर आइज त।
हस् बा।
धतुरे, मसँग त 50 रुपियाँ मात्रै छ, अब त्यसको पनि के खुजुरा बनाउनु खै?
झन् मसँग त 5 रुपियाँ मात्रै छ, म त यसकै खुजुरा बनाउन हिँडिरहेको छु।
अब यहाँहरूलाई धेरै बेर प्रतीक्षा नराखिकन आजका भजनका आकर्षण मोहन प्रसाद आचार्यज्यूलाई यहाँ बोलाएर आजको कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। अब म यहाँ बोलाउँदैछु भजन सम्राट मोहन प्रसाद आचार्यज्यूका काका भतिजालाई।
नमस्कार है, नमस्कार। कटुवालजी, अब सुरुवातै गर्ने त होला नि, होइन?
ए सुरुवातै पो गर्ने, ठिकै छ।
ल है त, जय बोल भक्त वत्सल भगवान की जय, आजको रात की जय, कटुवालजी की जय, कटुवालको छोरो कि सम्पूर्ण भक्तजन कि भक्तजनहरू, अब सुरु गरौँ होला होइन?
जय, जय। अघि नै सुरु गर्नु पनि जय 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 गरेर हुन्छ कुरो।
सुरु गरौँ न होइन? आउन कृष्ण बसन हाम्रो बनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। ला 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 ला। कस्तो छ त भजन?
ए सकिनै पो सक्यो, कति छोटो भजन, ठिकै छ।
अब भजन भनेकै छोटो मिठो गाउनु पर्छ, लामो गाएर त कामै छैन। अब अर्को सुरु गरौँ होला होइन? धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ल अब यो पनि सकियो।
ए सकिनै पो सक्यो? आचार्य बाजे, तपाईँले त एउटै भजन 25-30 मिनटसम्म गाउनुहुन्छ रे भन्ने सुनेको थिएँ त।
त्यो अब जवानीमा हो, अहिले त म छोटो मिठो गाउन थालेको छु नि होइन?
ए हो, ठिकै छ। त्यसो भने मलाई त्यो कृष्णकाले नक्कलेले भन्ने भजन सुनाइदिनुहोस् त।
अब त्यो चाहिँ नगाउँ होला, साह्रै झन्झटिलो छ। फेरि त्यो गाउँदा त दही हन्डी चाहिन्छ, फेरि त्यो भजनका शब्दहरू एकदमै जटिल छन्, कसैले पनि बुझ्दैनन्। एकोहोरो ट्वाल्ल परेर हेरी मात्रै रहन्छन्। अनि त्यस्तो भजन कहाँ गाउनु कटुवालजी?
तँलाई आब्रे, तँलाई भजन आए पो गाउँथिस् त। कटुवालजी, यो दमिरो आचार्य बाजे होइन।
कहाँबाट नहुनु म अचार्य, म पूर्वेली अचार्य हो।
पूर्वेली आचार्य हो कि पश्चिमेली आचार्य हो त्यो त अब थाहा भइहाल्छ नि।
ए उहाँ आचार्य होइन, ठिकै छ। त्यसो भने को हो त उहाँ?
कटुवालजी, यो त हाम्रो गाउँको एक नम्बरको चोर, फटा, ठग र भडुवा पाँडे हो। यसलाई त्यहाँबाट कुटेर लखेटिहाल्नु न।
मेरी आमै नि, हामी कहाँबाट नहुनु अचार्य, हामी अचार्य नै हो। विश्वास लाग्दैन भने मेरा घरतिर आउनु होला, नागरिकता देखाउँला। कान्छा आचार्य, बोक बाबु कुदम, हामी आचार्य नै हो है, आचार्य नै हो।
ए अझै पनि आचार्य नै पो हो, ठिकै छ। भजन कीर्तन राम्रो भयो होइन त बले?
राम्रै भयो बा। कुरो
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।